आज पनि म फेरि अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई भन्न चाहन्छु। धेरैले भन्ने के गर्छन् भने किन अहिलेका पोलिटिकल पार्टीहरूले राम्रो काम गरेनन्? पहिलो कुरो त पोलिटिकल पार्टी उहाँहरूको दुई तिहाई बहुमतको चाहिँ सरकार बन्छ, तर पनि त्यो सरकारले कामै गर्न सक्दैन। एउटा फटालाई, एउटा भ्रष्टाचारीलाई, एउटा चोरलाई चाहिँ तपाईँको एउटा कानुनी दायरामा ल्याएर कारवाही गर्न सक्दैन भने अब उसले जस्तो नेपालको कुन कुन नाकाहरूबाट चीन अनि भारतबाट चाहिँ अतिक्रमण भइरहेको छ हैन, यो कुरालाई त नेपालको सरकारले त्यसलाई भन्न पनि सक्दैन, उनीहरूलाई त्यो कुरा राख्न पनि सक्दैन। राखिहाले पनि टेरपुछार लगाउँदैनन्, न चीनले त्यसलाई गम्भीरताका साथ हेर्छ न चाहिँ भारतले। उनीहरू त सम्पन्न राष्ट्र हो, उनीहरूलाई चाहिँ के पुगेको छैन र? तर हाम्रो त जसो सीमा अतिक्रमण भइराखेको छ, उत्तरतिरबाट पनि दक्षिणतिरबाट पनि, त्यो कुरा त हामीलाई राख्नै पर्ने अत्यन्तै जरुरी कुरा हो। किनभने सरकारको भनौँ राज्यको त्यो निकायले चाहिँ तपाईँको अवश्य पनि त्यो कुराहरू हेर्नुपर्छ, त्यो दायित्वमा पर्छ। तर किन हेर्न सक्दैन, बोल्नै किन सक्दैन त? अब यी यस्ता कुराहरू गर्न नसके पछाडि हामीले जुन चोरी चकारी गर्नेदेखि लिएर जुन भ्रष्टाचारीहरू जुन छन्, अब हाम्रो चाहिँ तपाईँको दक्षिणतिरबाट अनि उत्तरतिरबाट पनि अवैध रूपमा जस्तो सुनहरू आइराखेको छ, त्यो कुरालाई पनि कन्ट्रोल गर्न सक्दैन। मान्छे भेटिहाले पनि उनीहरूकै कार्यकर्ता हुन्छन्, उनीहरूकै नजिकका मान्छेहरू हुन्छन्, त्यसलाई कारवाही गर्नै सक्दैन, कुनै पनि पोलिटिकल पार्टीले कारवाही गर्न सक्दैन। त्यसो गर्दाखेरि जुन नियम कानुनले काम गर्नुपर्ने थियो त्यो कामै गर्न सक्दैन, किनभने अघि नै उनीहरूको आफन्तहरू पर्यो, उनीहरूको आफ्नो चाहिँ कार्यकर्ता पर्यो, नेताहरू पर्यो भने अघि चाहिँ प्रहरीलाई फोन गइसक्छ, उसलाई गिरफ्तार नगर्नु। अनि प्रहरीले चाहिँ अब गिरफ्तार गर्ने कुरो भएन, किनभने माथिबाट चाहिँ आदेश दिनु पर्यो, सरकारले आदेश दिनु पर्यो, खास गरेर गृह मन्त्रालयबाट पनि त्यो आउनु पर्यो। अब त्यो आउँदैन, कसले छुट दिन्छ भने तिनै चाहिँ तपाईँको पोलिटिकल पार्टी, काङ्ग्रेस भन्नुहोस्, तपाईँ एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, जसले चाहिँ तपाईँको बदमासी कामहरू गरेका हुन्छन्, चाहे भ्रष्टाचारमा मुछिएका, सुनकाण्डमा मुछिएका र बलात्कार केसदेखि लिएर थुप्रै भनौँ न गल्ती कमजोरी त उनीहरूले गरेकै छन्। त त्यो गल्ती कमजोरी गर्दाखेरि उनीहरूकै नेताहरूले उनीहरूलाई कारवाही गर्नको निम्ति सिफारिस पनि गर्दैनन्, भन्दैनन्, आदेशै दिँदैनन्। किनभने उनीहरूको पोलिटिकल पार्टी त फेरि पनि त्यो कार्यकर्ता यदि कारवाही गर्ने हो भने त ऊ रुष्ट हुन्छ नि त, अनि ऊ रुष्ट भइसके पछाडि पार्टी छोड्छ। पार्टी ऊ मात्रै होइन, ऊ लगायत उसका चाहिँ आसेपासे हुन्छन्, उसले त्यो सहित लिएर चाहिँ निस्केपछि त पार्टी त भत्किन्छ। अनि वर्षौँ लगाएर बनाएको पोलिटिकल पार्टी फेरि चाहिँ कारवाहीको नाममा चाहिँ कारवाही गर्ने बित्तिकै अथवा मुद्दा मामिला अगाडि बढाउने बित्तिकै उसले चाहिँ आफूसहित फेरि चाहिँ सम्पूर्ण कार्यकर्तालाई लिएर ऊ पार्टीबाट चाहिँ बाहिरिदिन्छ। त्यसो गर्दा त पार्टी त पुरै चाहिँ तपाईँको धराशायी बन्ने अवस्था आउँछ। त्यसैले उनीहरूले चाहिँ जहिले पनि ढाकछोप गरिरहेका हुन्छन्। आजै पनि कान्तिपुरमा चाहिँ एमालेको त्यहाँ पहिलेका चाहिँ तपाईँको के अरे कार्यकर्ता रहेछन्, उनीहरू सहकारीमा चाहिँ उनीहरूलाई मुद्दा लागेको छ भने अब सहकारीदेखि लिएर विभिन्न चाहिँ आयोजनाहरूमा डिलिङ गर्ने उनीहरू नै अगाडि हुन्छन्, सरकारले पनि उनीहरूलाई खटाएको हुन्छ। र त्यो गर्ने क्रममा चाहिँ उनीहरूले के गर्छन् भने केही न केही मार्जिन राखेर चाहिँ अथवा चाहिँ भ्रष्टाचार गर्ने ढङ्गले चाहिँ उनीहरूले त्यो के अरे कारोबार गरेका हुन्छन्। पछि अनुसन्धान गर्दै जाँदाखेरि कसै न कसैले त पोल दिएका हुन्छन्, कहीँ न कहीँ खटपट हुन्छ। त त्यो पोलिसके पछाडि त्यो चाहिँ अनुसन्धानको दायरामा चाहिँ फेरि तानिन्छ। यसरी तानिँदाखेरि उसलाई मुद्दा मामिला सुरु हुन्छ, अनि प्रहरीले त्यस पछाडि चाहिँ पक्रिन थाल्छ। ऊ पनि फेरि के भने अब त्यो गर्ने बित्तिकै उसले फेरि त्यो पार्टी नै परित्याग गर्छ। यदि एमालेको कार्यकर्ता हो भने एमाले छोड्छ, काङ्ग्रेसको हो भने काङ्ग्रेसबाट निस्केर माओवादीतिर आउँछ, यदि माओवादीको हो भने माओवादीबाट निस्केर उसले आफूसहित चाहिँ आफ्ना साथीहरू लिएर एमालेमा प्रवेश गर्छ। फेरि एमाले पनि फेरि मक्ख पर्छ, एमाले welcome गर्नको निम्ति कुनै पार्टी भत्काएर ल्यायो भने welcome गर्नको निम्ति के गर्छ त भन्दाखेरि एमाले पनि गजक्क भएर बसिरहेको हुन्छ हैन, पुरा स्वागत गर्नको निम्ति चाहिँ ऊ तयार भएर बसिरहेको हुन्छ र उसलाई खुसी पनि हुन्छ। माओवादी भत्कियो तर उसको पनि भत्किरहेको छ, उता काङ्ग्रेस पनि त्यस्तै भइरहेको छ। भने पछाडि उनीहरूको कुनै बहुमतको पार्टी उनीहरूले के अरे चुनावमा बहुमतै ल्याउन सक्दैन। बहुमत नल्याइसके पछाडि उनीहरूले सोलो पावर आफ्नो हातमा उनीहरूको हातमा आउँदै आउँदैन र उनीहरूले जुन निर्णय गर्छन् त्यो निर्णय चाहिँ कार्यान्वयनमा जानै सक्दैनन्। भने अब यो सामान्य जुन छ नि सुशासनै दिन नसक्ने भइसके पछाडि यो हामीले यो टेक कम्पनीहरू चाहिँ कहिले खोल्ने हैन? अब अमेरिका र चीनको चाहिँ व्यापार युद्ध सुरु भइसकेको छ हैन। अब एआई कम्पनी, विभिन्न खालका एआई कम्पनीहरू जुन अमेरिकामा थियो त्यसलाई चाहिँ मात खुवाउने चाहिँ फेरि एआई कम्पनी चाहिँ चीनले चाहिँ फेरि डिपसिक भन्ने ल्याइसक्यो। भने उनीहरूको त तपाईँको विश्वमा एक छत्र चाहिँ जुन व्यापार चलाउने जुन टेक कम्पनीहरू छन्, एआई कम्पनीहरू छन्, जो चाहिँ हामी मानवको लागि अति नै अपरिहार्य हुन्छ। उनीहरूको कम्पिटिसन, उनीहरूको प्रतिस्पर्धा त्यहाँ छ। त हामी त्यहाँसम्म पुग्ने त कल्पनै गर्न पनि सक्दैनौँ अहिले, किनभने हामी त सामान्य सामान्य कसैलाई चाहिँ गाली गलोज गर्यो अरे पुलिसले पक्रिएन, कसैलाई चाहिँ एकमुखा हान्यो अरे पुलिसले पक्रिएन भन्ने कुरामा हामी चाहिँ के भने अल्मलिएका छौँ। भनेपछि ठुल्ठुला आयोजनाहरू, ठुल्ठुला कामहरू चाहिँ हामीले चाहिँ त्यो विश्वलाई चाहिँ अचम्म बनाउने, विश्वलाई नै चाहिँ तपाईँको एकदमै वेकअप गराउने खालको त्यस्तो खालको कामहरू नेपालले गर्नै सक्दैन अहिले। अब भोलि गर्न सक्ला, भोलि अब यही अवस्थामा त कहिले गर्नै सक्दैन, त रूपान्तरण भएर गयो भने भोलि हुन सक्ला भनेर त्यो एउटा आशा गर्न सकिन्छ है। अब यहाँ के देखिन्छ फेरि, अब यी सबै कुराहरू उनीहरू सत्तामा पुगिसके पछाडि उनीहरूले गरेका कामहरू जे जति छन् सबै 100% उनीहरूलाई के लाग्छ भने ठिक गरेका छौँ भन्ने उनीहरूलाई लाग्छ। र कसैले पनि चाहिँ प्रश्नहरू गर्यो भने कि त उनीहरूको कुरै उनीहरूले सुन्दैनन्, सुने पनि चाहिँ उसलाई चाहिँ फेरि चाहिँ तपाईँको उसकै व्यक्तिहरूले चाहिँ प्रतिवाद गर्न थाल्छन्, विभिन्न खालको कुराहरू गर्न सक्छन्। जस्तै भनौँ अब हर्क साम्पाङले चाहिँ तपाईँको खाली गाग्रो लिएर चाहिँ बालुवाटार आउनुभयो, प्रधानमन्त्री कार्यालयमा आउनुभयो, धरानका जनताहरूले पानी खान पाएनन्, त्यसलाई चाहिँ जे जस्तो तरिकाले भए पनि यसलाई चाहिँ बजेट निकासा गरेर भए पनि बनाउन भन्ने उनको चाहिँ चाहना थियो। भले उनको तरिका पनि अलिकति नरुचाएको हुनसक्छ, किनभने अहिलेका पोलिटिकल पार्टीका शीर्षस्थ नेताहरू चाहिँ हिजोकै काउन्सिलिङ छ उनीहरूलाई होइन, हिजोकै उनीहरूको चाहिँ रहनसहन छ, स्वभाव चाहिँ उहाँहरूको हिजोकै छ, उहाँहरूलाई चाहिँ हामीले ठुलै मानिदिनुपर्छ। अझै पनि चाहिँ जनता सँग चाहिँ त्यो सर्कलमा बस्नुपर्छ, उहाँहरूको कुरा सुन्नुपर्छ भन्ने त छैन। भने अब हर्क साम्पाङलाई उहाँहरूकै भनौँ न कार्यकर्ताहरूले, युवा नेताहरू भनिनेहरूले फेरि आलोचना गर्न थाले त्यही मिडियाबाट। अब मिडिया पनि के भयो भन्दाखेरि अब के ठिक के बेठिक भन्ने कुराहरू नि भएन, खालि आलोचना गर्ने आलोचनाको लागि, त्यसको कुनै मिनिङफुल आलोचना भयो त? मिनिङफुल आलोचना त भएन। हाम्रो कम्पिटिसन, हाम्रो चाहिँ तपाईँको युद्ध कहाँ हुनुपर्थ्यो त, के के कुरामा हुनुपर्थ्यो त भन्दाखेरि हाम्रै समस्या बिचमा हुनुपर्थ्यो र त्यसका निम्ति सबै पोलिटिकल पार्टी एक ठाउँमा बस्न पर्थ्यो। एकले अर्कालाई चाहिँ कित्ताकाट गर्ने, एकले अर्कालाई चाहिँ बाइपास गरेर चाहिँ निर्णयहरू गर्ने, अनि मैले गरेको ठिक छ अथवा हामीले गरेको भनेर चाहिँ हौवा पिट्ने होइन। त्यो गर्न पनि पाइयो, त्यो भन्न पनि पाइयो, मैले गरेको अथवा उहाँले गरेको कुरालाई मैले गरेको भन्न पाइयो, तर प्रतिपक्षमा बस्नेले पनि होइन फेरि किन भन्नु, फेरि उहाँहरूले त्यो राम्रो काम गर्नुभयो भने प्रतिपक्ष चाहिँ सरकारमा जाँदाखेरि फेरि त्योभन्दा राम्रो काम गर्नु नि भइगयो नि त। तर फेरि आलोचनामाथि आलोचना गर्ने जुन खालको संस्कार छ, यो संस्कार हुन त अब लोकतन्त्रमा आलोचना त हुन्छ नै, यो कुरालाई हामीले चाहिँ स्वीकारै गर्नुपर्छ।
हैन। बोल्नका निम्ति, आलोचना गर्नको निम्ति नै लोकतन्त्र ल्याएको, यसमा दुई मत रहेन। यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ र स्वीकार पनि गरेका छौँ। तर अस्वस्थ ढङ्गले, मानसिक रूपमै सिक भए जस्तो ढङ्गले चाहिँ जुन खालको अहिले मिडियामा चाहिँ आरोप र प्रत्यारोप भएको छ, यो चाहिँ अत्यन्तै बढी भयो। यसले चाहिँ तपाईँको के भने यो अर्थपूर्ण छैन, यो मिनिङफुल छैन। किनभने हामीले पनि सिक्नु पर्यो, अथवा भनौँ नयाँ पुस्ताले पुराना नेताहरूबाट संस्कार त सिक्नु पर्यो, हैन। कसैले चाहिँ 5 वर्षको लागि सरकार गठन गर्यो, सरकार बनायो भने उसलाई काम गर्न दिउँ, 5 वर्षसम्म हेरौँ न त के कस्तो कुराहरू आउँदो रहेछ त। तर ऊ पनि फेरि आफ्नै ढङ्गले चल्छ, सरकार पनि आफ्नै ढङ्गले चल्छ। सरकारमा गइसके पछाडि सत्ता पक्ष र प्रतिपक्ष दुइटै एकै ठाउँमा बसेर विधेयकहरूलाई चाहिँ कानुन बनाउने र चाहिँ त्यो कानुनलाई चाहिँ अक्षरश लागू गर्नको निम्ति त सबै, किनभने जनताकै प्रतिनिधि हो, सत्तामा गए पनि नगए पनि प्रतिपक्ष बने पनि जनताकै प्रतिनिधि भएको हुनाले सबै कुराहरू सुनिने कुराहरू, समस्याहरू सुनिन्छन्, समस्याको समाधान गर्ने चाहिँ थलो भनेको चाहिँ प्रतिनिधि सभा हो। त प्रतिनिधि सभामा दुवैतर्फको चाहिँ के हुन्छ भने त्यहाँ अब छलफल हुन्छ, अनि कुन कानुन पास गरेर हामीले जनतालाई चाहिँ न्याय दिने हो भन्ने कुराको छलफल त त्यो प्रतिनिधि सभामा हुन्छ। र त्यति बेला चाहिँ सबैले अलिकति सिरियसली, अलिक गम्भीर भएर र अलिकति उत्तरदायी भएर चाहिँ त्यहाँ चाहिँ कानुन बनाउने र त्यो कानुन लागू गर्ने क्रममा चाहिँ सबैले एउटा हातेमालो गरेर जान पर्ने, तर त्यो देखिएको छैन। त्यो संस्कार चाहिँ चेन्ज गर्नुपर्छ। अब यहाँ पहिलो कुरो त निर्णय गर्न नसक्नुको प्रमुख कारण के हो भने एउटा पोलिटिकल पार्टीबाट चाहिँ अर्को पोलिटिकल पार्टीमा जाने, अर्कोबाट चाहिँ अर्कोमा जाने, अर्कोबाट फेरि त्यही पोलिटिकल पार्टीबाट, जस्तो काङ्ग्रेसबाट आयो कम्युनिस्टमा आयो, कम्युनिस्टबाट चाहिँ राप्रपामा गयो, राप्रपाबाट फेरि काङ्ग्रेसमा आयो, काङ्ग्रेसबाट फेरि अब भयो के त्यही छ। अनि यो यसरी चाहिँ तपाईँको रोटी घुमे जस्तो, दाइँ घुमे जस्तो जुन कार्यकर्ताहरू चाहिँ गएर के अब बहुमतको सरकार बन्ला त? बहुमतको सरकार नबनेसम्म त हामीले न लिपुलेख कालापानी चाहिँ अतिक्रमण भयो भनेर हामीले भारतका के अरे प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा राख्न सक्छौँ, न उत्तरतिरको चाहिँ तपाईँको चिनसँग सी जिनपिङ, त्यहाँको राष्ट्रपति सी जिनपिङसँग यो कुराहरू राख्न सक्छौँ। हामी त बोल्नै सक्दैनौँ, किनभने हाम्रो बहुमतको सरकार छैन। बहुमतको सरकार नभइसकेपछि अर्कोलाई सोध्नुपर्ने हुन्छ, अर्कोलाई सोध्नुपर्ने हुन्छ, के ठिक के बेठिक भन्ने कुरा त भएन। यो धेरैतिर सोध्ने जुन खालको चाहिँ अवस्था बन्छ भने फेरि पनि निर्णय त तपाईँको हुँदैन। हेर्नुहोस्, उनीहरू पनि चाहिँ अब आफ्नो फाइदामा त जुनसुकै कन्ट्रीले पनि हेर्छ नि, अमेरिकाले पनि आफ्नै फाइदा हेर्छ, नेपालले पनि आफ्नै फाइदा हेर्छ, के अरे चिनले पनि आफ्नै फाइदा हेर्छ, भारतले पनि आफ्नै फाइदा हेर्छ, इजरायलले पनि आफ्नै फाइदा हेर्छ। भनेपछि आफ्नै फाइदा हेर्नु यो गलत कुरा होइन, तर त्यो आफ्नो फाइदा हेर्दाखेरि चाहिँ फेरि अरू देशभित्र पनि उनीहरूले चलखेल गर्छन्, किनभने बहुमतको सरकार नहुने बित्तिकै त प्रतिपक्षसँग चाहिँ तपाईँको उनीहरूले फेरि डायलग गर्छन्। भने पछाडि धेरै जस्तो नाकाबन्दी लगाउने अवस्थाहरू आउँछ, असहयोग गर्ने अवस्थाहरू आउँछ। असहयोग गर्ने बित्तिकै त हामीले देश चलाउनै सक्दैनौँ। धेरै कुराहरूको जुन आवश्यकताहरू पुरा गर्नुपर्थ्यो त्यो आवश्यकता पुरा गर्न सक्दैनौँ। फेरि पनि अब हामीले सम्पूर्ण चिजहरू उत्पादन गर्न सकेको छैन। त्यो उत्पादन गर्न नसक्दाखेरि हामीले बाहिरबाट चाहिँ आयात गर्नुपर्ने हुन्छ। जब त्यो चाहिँ तपाईँको सेन्सेसन लगाइदिने बित्तिकै, त्यो व्यापार चाहिँ रोकिदिने बित्तिकै फेरि पनि हाम्रो सङ्कट हुन्छ। भनेपछि 2 दिनमै हाम्रो सरकार ढल्छ। भनेपछि त्यस्तो ढल्ने खालको सरकारले फेरि पनि चाहिँ अरू कन्ट्रीहरूसँग कसरी प्रतिवाद गर्छ आफूलाई परेको, जस्तै हाम्रो देशलाई परेको अन्यायका विरुद्धमा न्याय दिनु पर्यो भनेर हामीले चाहिँ तिनै कन्ट्रीहरूसँग भन्नु त पर्ने हो नि, उत्तरतिर चिनसँग, दक्षिणतिर भारतसँग, होइन। अब अझै शक्तिशाली राष्ट्र भनेको चाहिँ अमेरिका। यदि भारत र चिनले चाहिँ अलिक बढी दबाब दियो भने हामीले भन्ने भनेको अमेरिकालाई हो अथवा राष्ट्रसङ्घलाई भन्ने हो, राष्ट्रसङ्घ मार्फत चाहिँ अमेरिकासम्म चाहिँ लबिङ गर्ने हो। भनेपछि अब उनीहरूले चाहिँ भारत र चिनलाई चाहिँ केही न केही के हुँदैछ भनेर सोध्न सक्छन्, तर हामी त उनीहरूबाटै हरेक चिज चाहिँ हामीले आयात गरिराखेका छौँ भने पछाडि त हामीले भन्न सक्ने अवस्था हुँदैन। भनेपछि हामी यस्तो चाहिँ तपाईँको एक खालको विलखबन्धनमा परेका छौँ, एउटा यो के भन्दाखेरि प्रिडिकामेन्टमा परेका छौँ, फसादमा परेका छौँ। बोलौँ, सबै दाना पानी बाहिरबाट आएको छ है, भारतबाट आएको छ, चीनबाट आएको छ, अन्य राष्ट्रहरूबाट आएको छ। अहिले अमेरिकामा नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले पदभार सम्हाल्ने बित्तिकै उनले दिएको विश्वभरि जुन गरिब राष्ट्रहरूलाई दिएको एडहरू बन्द गरिदिए। भनेपछि नेपालको पनि धेरै दाना पानी अब सुकिसक्यो। अब हामीले फेरि पनि चाहिँ भन्नुपर्ने त तिनै कन्ट्रीहरूलाई होइन। भनेपछि हाम्रो कहीँ कतै जाने ठाउँ छैन, भन्ने ठाउँ छैन। जबसम्म हाम्रो देशको सरकार आफ्नै खुट्टामा उभिँदैन र हाम्रा आवश्यकताहरू हामी आफै हाम्रो देशमा उत्पादन गरेर चाहिँ आत्मनिर्भर बन्न नसकेसम्म हामीले जतिसुकै चाहिँ ठुलो भाषण गरे पनि मलाई लाग्छ त्यो सही ठाउँमा जानै सक्दैन। हिजोदेखिको जुन इतिहासलाई पढ्ने हो भने पनि त्यस्तै चल्दै आइरहेको छ। अब देशलाई द्रुत गतिमा लाने हो भने पहिलो कुरो त राजनीति नै समेटिनु पर्यो। यहाँ धेरैवटा पोलिटिकल पार्टी एकपछि अर्को, अहिले त तपाईँको हेर्नुहोस् पोलिटिकल पार्टी भनेको त यो पसल खोले जस्तो, चिया पसल खोले जस्तो भइसक्यो। कामहरू केही छैन भने के खोल्ने भन्दाखेरि मोमो पसल खोल्ने, चिया पसल खोल्ने अथवा चाहिँ किराना पसल खोल्ने जस्तो भइसक्यो। भने पछाडि अब अहिले अब राजनीति कसले गर्ने भन्दाखेरि काम नपाएकाहरूले गर्ने भन्ने भइसक्यो। यहाँ त अलि बौद्धिक व्यक्तिहरू त बरु काममै चाहिँ तपाईँको लागिरहेका छन्, पोलिटिकल पार्टीको पछाडि लाग्नेहरू अहिले को छन् त भन्दा काम नपाएकाहरू छन्, जसले जब पाएका छैन, बिहान बेलुकीदेखि काम पाएका छैनन्, उनीहरू चाहिँ पोलिटिक्स गर्ने भनेर हिँडिरहेका छन्। भने पछाडि जहिले पनि हामीले के देख्यौँ, सत्तामा जानेहरू भनेको चाहिँ सामान्य अलिकति चाहिँ तपाईँको बुझेकाहरू चाहिँ तपाईँको मार्न र के अरे मराउनको निम्ति तयारहरू त्यहाँ पुगेका छन्। अनि त्यो आँट पनि चाहिन्छ देश चलाउनको निम्ति। तर चाहिँ हामीले अब देश कसरी घाटामा गइरहेको छ, देश किन चाहिँ कमजोर भइराखेको छ, हाम्रो यहाँको राष्ट्रियता किन कमजोर भइरहेको छ, चिजलाई चाहिँ हामीले पहिचान गरेर त्यसको चाहिँ तपाईँको उपाय निकाल्ने कि ननिकाल्ने त हामीले त केही न केही हामी गम्भीर भएर सोच्नुपर्छ। कुनै पनि समस्यामा साँच्चै नै हामीले चाहिँ गम्भीर भएर हेर्ने र त्यसलाई चाहिँ व्याख्या र विश्लेषण गर्ने र त्यसको उपाय खोज्ने हो भने त फेरि पनि हामीले चाहिँ सुरुबाटै सुरुवात गर्नुपर्ने हुन्छ, होइन? तपाईँको पेटमा क्यान्सर भयो भने त सुरुमा त हाम्रो ग्यास्ट्रिक थियो होला, हामीले ग्यास्ट्रिक भएकै बेलामा सुधार गरेको भए त तपाईँको अल्सर हुँदैन थियो र अल्सरबाट चाहिँ क्यान्सर हुँदैन थियो होला भन्ने ठाउँमा त पुग्नु पर्यो नि त। त्यस कारणले देशको जुन अवस्थाहरू अहिले अत्यन्तै कोइस कन्डिसनमा देखिएको छ, राजनीति हेर्नुहुन्छ भने कोइस कन्डिसनमा देखिएको छ। कुनै पनि सरकार अहिलेसम्म चाहिँ तपाईँको गठबन्धनको सरकारदेखि अर्को बन्न सकेन। अब गठबन्धनको सरकार भइसके पछाडि के हुन्छ भन्दाखेरि त्यहाँ त धेरै पोलिटिकल पार्टीहरू हुन्छन्, धेरै नेताहरूको टाउको हुन्छ, कसैलाई यो ठिक लाग्छ, कसैलाई त्यो ठिक लाग्छ, अनि कसैलाई त्यो बेठिक लाग्छ, कसैलाई त्यो ठिक लाग्छ। भनेपछि फेरि पनि यो के अरे सहमति गर्नको निम्ति 5 महिना 6 महिना लाग्छ। भने पछाडि सुशासन कहिले दिने, अनि कसैलाई अन्याय पर्यो भने न्याय दिनको निम्ति प्रहरी प्रशासनलाई पनि 6 महिना वर्ष दिन लाग्छ। त्यो प्रहरी प्रशासन हिँड्दै हिँड्दैन, उसको पनि आफ्नै स्वार्थहरू छन्। अब गृह मन्त्रालयमा त्यो विषयमा छलफल गर्नको निम्ति हप्ता दिन, 10 दिन, 15-20 दिन, महिना दिन लाग्छ। भने पछाडि त अन्यायमा पर्ने मान्छेको त चाहिँ चोलै उठ्ने अवस्थाहरू भयो। भने यो किसिमले के भन्दाखेरि जनता अहिले मर्कामा परेका छन्। अब हरेकले चाहिँ जनता मर्कामा परेका छन् भन्ने, तर त्यसको उपाय चाहिँ ननिकाल्ने। फेरि पनि कुरो के आउँछ भने पोलिटिकल पार्टी बिचमै समस्याहरू आउँछ। यो फरक धारका, फरक विचार र फरक धारणा लिएर आएका जुन पोलिटिकल पार्टीहरू एकै ठाउँ बसेर काम गर्दाखेरि उनीहरूको काम गर्ने तौर तरिका मिल्दै मिल्दैन, विचार नमिलेपछि त तौर तरिका मिल्दै मिल्दैन। बरु मूर्खै भए पनि त्यसलाई चाहिँ एकचोटि दियो भने त्यसले एउटा निर्णय गरेर त अगाडि बढाउँछ, गलत भए पनि उसले कि त सिक्छ, होइन भने ऊ चाहिँ तपाईँको सत्ता छोडिदिन्छ। मूर्खले त तपाईँको गल्ती गर्यो भने त कि छोड्नु पर्यो नि त, गलत निर्णय गरेर गलत किसिमको कार्यान्वयन भयो भने त ए यसरी चाहिँ बिग्रियो भनेर ऊ छोड्छ। यहाँ त कस्तो भने बिग्रिन पनि 100% दिएको छैन, काम गर्न पनि दिएको छैन भने पछाडि यो हामी चाहिँ तपाईँको यो पेन्डुलमको अवस्थामा छौँ है, यता न उतिको अवस्थामा छौँ भनेपछि यो चाहिँ अब नेपालको पोलिटिक्स यो अहिलेदेखिको पोलिटिक्स होइन, यो ब्रिटिस साम्राज्यवादीहरूले जति बेला चाहिँ यहाँ शासन गर्थे उनीहरूले, ब्रिटिसहरूले चाहिँ तपाईँको आक्रमण गरिरहेको बेलामा होइन, जस्तो इस्ट इन्डिया कम्पनी चाहिँ तपाईँको भारतमा बसिरहेको बेलादेखि नै त्यो खालको चाहिँ तपाईँको चलिरहेको छ भने कहिले पनि सुध्रिएन तपाईँको। बरु अलिकति विकास कहाँनिर देखियो भने उनीहरू बढी जातिवादी भए, जस्तो राणाको पालामा पनि केही विकासहरू भए, जस्तो कि तपाईँको जङ्गबहादुर चाहिँ बेलायत घुमेर आइसके पछाडि पहिलोपल्ट नेपालमा चाहिँ के अरे विद्यालय अङ्ग्रेजी मिडियमको स्कुल खोलियो। त्यो स्कुल पनि फेरि उनकै भाइ बारदारको निम्ति मात्रै दरबारभित्र खोलिएको थियो भने पनि एउटा चाहिँ तपाईँको बिउ त रोपेका थिए अङ्ग्रेजी स्कुलको। अब अङ्ग्रेजी स्कुलको त्यसरी खोलियो भने कुनै एउटा नेता त होला, नयाँ काम गरौँ न। एमालेकै कुरा गर्ने हो भने पनि मनमोहन अधिकारीको पालामा यो वृद्ध भत्ता भन्ने सुरुवात गरियो 9 महिनाको पालामा। अनि आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने जुन अभियान थियो त्यो पनि अत्यन्तै प्रभावकारी थियो, त्यसलाई पनि जनताले रुचाएका थिए। अहिले कहाँ गयो त्यस्ता खालका अभियानहरू? त्यसलाई चाहिँ निरन्तर दिएर चाहिँ अझै राम्रो गर्नुपर्नेमा अब तिनै चाहिँ तपाईँको नेताहरू छन् त, तिनै एमाले भन्नेहरू छन्, तिनै काङ्ग्रेस भन्नेहरू छन्, तिनै माओवादीहरू भन्ने छन् त अहिले सत्तामा हालिमाली गरिरहेका प्रतिनिधि सभामा तिनै छन् त। अनि उनीहरू त्यही प्रतिनिधि सभामा ठुङ्गाठुङ गरेर एकले अर्कोलाई आरोप लगाएर किन बसिरहन्छन्? काम त गर्न पर्थ्यो नि त, काम गर्ने क्रममा उनीहरूको ध्यान छैन भने अब कुनै पनि सरकार आइसके पछाडि उसले एउटा चमत्कारिक काम गरोस्, ताकि त्यो चाहिँ तपाईँको कुनै एउटा वर्गलाई लक्षित गरेर होइन, कुनै एउटा चाहिँ तपाईँको तह र तब्का र एउटा कुनै क्षेत्रलाई मात्रै फोकस गरेर होइन, तलदेखि माथिसम्म, गरिबदेखि धनीसम्मलाई हुने खालको एउटा यस्तो कायापलट गर्ने खालको चाहिँ तपाईँको योजना ल्याओस्, कार्यक्रम ल्याओस्। त्यसले चाहिँ तपाईँको धेरैवटा कार्यक्रम चाहिएन, यहाँ त हजारौँ कार्यक्रम हुन्छन् तर कुनै कार्यक्रमले काम गर्दैन। एउटा कार्यक्रम मात्रै आओस् न जसलाई सबैले मन पराउन्, सबैले त्यो महसुस गरून् कि मेरो देशमा पनि एउटा अभिभावक भन्ने सरकार छ, त्यो अभिभावक भन्ने सरकारले हाम्रा चाहिँ समस्याहरू चाहिँ सुल्झाउँदैछन्। एकैचोटि सक्दैनन्, कसैले पनि सक्दैन, तर बिट टु बिट त काम भइरहेको छ नि, जेनेरेसन टु जेनेरेसन यसले चाहिँ केही क्रिएटिभ काम गर्दैछ है भन्ने महसुस चाहिँ कसले गर्नु पर्यो भने जनताले गर्नु पर्यो। यहाँ एउटा ठगले चाहिँ ठगेर हिँडिरहेको हुन्छ, ऊ न्याय खोजेर हिँडिरहेको छ तर न्याय पाउँदैन होइन। सरकारमा बसिसके पछाडि त्यो न्याय दिने काम हो कि होइन? गोलीगट्टा उनीहरूको छ होइन, सम्पूर्ण चाहिँ तपाईँको हतियारधारी उनीहरूकै छन् भने त्यतिखेरसम्म पनि उनीहरू चाहिँ अहिले पनि न्याय मागेर चाहिँ विभिन्न निकायहरूमा धाइरहँदाखेरि त्यो जनताले, त्यो नागरिकले न्याय पाउँदैन भने अनि अरूको कुरा के गर्ने? यो आलोचना होइन, हरेक नेताले आलोचना सुन्न सक्नुपर्छ र त्यसको चाहिँ उसले कुल माइन्डमा सोचेर त्यसका उपायहरू, त्यसका समाधानहरू खोज्नु पर्यो। त्यो चाहिँ प्रतिनिधि सभा भन्ने थलोमा, त्यो त कानुन बन्ने थलो हो नि त, त्यहाँ छलफल गर्ने हो, छलफल गरेर चाहिँ त्यसलाई चाहिँ कानुन लिएर जाने। या हामीलाई हजारौँ खालको चाहिँ तपाईँको नीति नियमहरू चाहिँदैन, हामीलाई त्यस्तो कानुन चाहिँदैन, एउटै कानुन हामीलाई काफी छ, जनतालाई काफी छ, जसले चाहिँ तपाईँको हरेक तह र तब्काका मान्छेलाई अथवा चाहिँ वर्गलाई लक्षित गरेर उनीहरूले महसुस गरून्। एउटा अर्घाखाँचीको, एउटा चाहिँ लिपुलेक र कालापानीको छेउको जुन खोजमा बसिरहेका मान्छेहरूले पनि त्यो महसुस गर्यो भने त्योभन्दा अर्को त चाहिँदैन। मलाई चाहिँ सरकारले गर्नुपर्ने कुरा त्यो, जनताले चाहेको त्यति मात्रै हो। तर अहिले चाहिँ एउटा टुल बनाइन्छ होइन, एउटा चाहिँ तपाईँको भेग किसिमको चाहिँ कार्यक्रमहरू ल्याइन्छ जसलाई चाहिँ हामीले पुरै गर्न सक्दैनौँ, सरकारले पुरै गर्न सक्दैन। अब ट्रेनको कुरा थियो, पानी जहाजका कुराहरू, यस्तो हावादारी कुराहरू चाहिँ नगरिकन हामीले गर्न सक्ने कुरा के हो त?
सामान्य कुरा पनि सबैले महसुस गर्यो भने त त्यो त सफलै भयो। अरू देशमा धेरैचोटि प्रधानमन्त्री बन्न पर्दैन इतिहासमा नाम लेख्नुको निम्ति। दक्षिण अफ्रिकाका राष्ट्रपति नेल्सन मण्डेला कतिचोटि त्यहाँको राष्ट्रपति भयो होला, तर अहिले पनि हामी किताबमा त उहाँको कुराहरू त पढिराखेका छौँ, उहाँलाई चाहिँ हामीले चाहिँ अध्ययन गरिराखेका छौँ, उहाँको नाम त बारम्बार हामीले भन्नै पर्छ, परीक्षामा हामीले लेख्नै पर्छ। भने यो काम गर्नेको निम्ति, क्रिएटिभ व्यक्तिको निम्ति मार्ग प्रशस्त छ र त्यो अवसर छ। हरेक प्रधानमन्त्रीले त्यो सोच्नुपर्छ र अनि मात्रै हाम्रो देशको चाहिँ के भन्दाखेरि अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ समस्याहरूदेखि लिएर हाम्रो देशको समस्या आफ्नै ढङ्गको छ। जियो पोलिटिक्समा हामी चाहिँ कुन स्थानमा छौँ, हामीलाई कसरी चाहिँ अन्य राष्ट्रहरूले चाहिँ तपाईँको प्रहार गरिराखेका छन्, त्यहाँबाट उठ्नको निम्ति हामीलाई जसरी ट्र्यापमा पार्न खोजिरहेका छन्, हाम्रो चाहिँ बजारहरू चाहिँ बढाउन सकिराखेका छैनौँ, त्यहाँ हरेकको चाहिँ तपाईँको कन्फ्लिक्ट छ, त्यहाँ युद्ध छ। त्यो जुन बजार युद्धमा जित्नको निम्ति हामी सबै एकै ठाउँ हुनुपर्छ, अनि मात्रै यो देशले बिस्तारै चाहिँ तपाईँको बामे सर्ला अथवा चाहिँ अगाडि बढ्ला, होइन भने यही अवस्था हुन्छ। त्यस कारणले हरेक नेताहरूले अत्यन्तै गम्भीरताका साथ यो देश उहाँहरूको मात्रै होइन, आउने जेनेरेसनहरूको लागि हो र हामी जहिले पनि उदाहरण बन्नुपर्छ भन्ने सोचिदिनको निम्ति आग्रह गर्न चाहन्छु। हवस् त, धन्यवाद।